रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या दैनिक बढ्दो। आज एकै दिन 2287 जनाले कोरोनालाई जिते। कुल संक्रमितको संख्या भने 48,138 पुग्यो। मुलुकका विभिन्न 43 जिल्लामा निषेधाज्ञा जारी रहे पनि कोरोना महामारीको कहर भने कायमै। परीक्षणको दर घट्दा समेत संक्रमितको संख्या उकालो लाग्नुले गम्भीर अवस्थाको संकेत गरेको जनस्वास्थ्य जानकारहरूको भनाई। बैंक तथा वित्तीय संस्थाले कर्जाको भुक्तानी अवधिभर घर र गाडी कर्जामा ब्याजदर परिवर्तन गर्न नपाउने, ग्राहकको अनुरोधमा परिवर्तनीय ब्याजदर कायम गर्न भने पाउने राष्ट्र बैंकको भनाई। असुरक्षाको कारण देखाउँदै चीनमा कार्यरत दुई अस्ट्रेलियाली पत्रकार स्वदेश फिर्ता। र नेसन्स लिग फुटबलमा आज राति विश्वविजेता फ्रान्स र क्रोएसिया तथा डिफेन्डिङ च्याम्पियन पोर्चुगल र स्विडेन बीच खेल हुने, इङ्ल्यान्डले भने डेनमार्कको सामना गर्ने।
मिटर रिडिङ सम्बन्धी अत्यन्त।
नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
मुलुकमा विभिन्न स्थानबाट आज एकै दिन 2287 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। एकै दिन संक्रमण मुक्त भएर जानेको संख्या यो अहिलेसम्मकै उच्च हो। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 32,964 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मुलुकका विभिन्न जिल्लामा 902 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म 48,138 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा थप 396 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 300, भक्तपुरमा 58 र ललितपुरमा 38 जना संक्रमित देखिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा जम्मा 10,611 जनाको PCR परीक्षण भएको छ। हालसम्म क्वारेन्टिनमा 5,310 जना रहेको जानकारी दिँदै डाक्टर गौतमले सक्रिय संक्रमितको संख्या 14,868 जना रहेको बताउनुभयो।
कोरोना संक्रमणबाट 24 घण्टामा थप 8 जनाको मृत्यु भएको छ। नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर गौतमले संक्रमणका कारण 2 जना महिला र 6 जना पुरुषको ज्यान गएको उल्लेख गर्नुभयो। काठमाडौँकी 80 वर्षीय एक महिला तथा सुनसरीका 70 वर्षीय, पर्साका 54 र 60 वर्षीय, काठमाडौँका 85 वर्षीय र कपिलवस्तुका 62 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। यस्तै बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा भर्ना भएका अर्घाखाँची शीतगंगा नगरपालिका 12 का 42 वर्षीय एक पुरुषको मृत्यु भएको छ। उनलाई भदौ 5 गते कोरोना संक्रमण पुष्टि भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका टिप्पर चालक उनलाई बुटवल स्थित अस्पतालमा उपचारका क्रममा कोरोना पुष्टि भएपछि नेपालगञ्ज पठाइएको थियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचाररत पोखरा महानगरपालिका 10 की 73 वर्षीय वृद्धाको आज अपराह्न मृत्यु भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि उनलाई हिजो अस्पतालको कोभिड-19 उपचार केन्द्रको आइसियुमा भर्ना गरिएको थियो। बाँकी र कास्कीमा मृत्यु भएका दुईजनाको औपचारिक जानकारी भने मन्त्रालयले दिन बाँकी छ। यसअघि नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या हालसम्म 308 पुगेको छ।
कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई कोरोना भाइरसको संक्रमण देखिएको छ। कोइरालाको PCR परीक्षण रिपोर्ट आज आएको हो। कोरोना संक्रमण पुष्टि भए पनि कोइराला घरमै आइसोलेसनमा बस्नुभएको उहाँका स्वकीय सचिव भरत तिवारीले बताउनुभयो। कंग्रेसमा महाधिवेशनको सरगर्मी सुरु भएपछि कोइरालाले दैनिक दर्जनौं नेता तथा कार्यकर्ताहरूसँग भेटघाट गर्दै आउनुभएको थियो। कोइरालासँग प्रत्यक्ष सम्पर्कमा आएका केही नेता तथा कार्यकर्ताहरूले आजै PCR परीक्षणका लागि थ्रोट स्वाबको नमुना दिएका छन्। यसैबीच प्रदेश 1 का प्रहरी प्रमुख डीआईजी ईश्वरबाबु कार्कीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
केही जिल्ला प्रशासन कार्यालयसहित स्थानीय सरकारले मुलुकका विभिन्न 43 जिल्लामा निषेधाज्ञा जारी गरेका छन्। मानिसको हिन्डुलमा नियन्त्रणदेखि बजार पसल यातायात सञ्चालनमा सीमितता अपनाइएको छ, तर जानकारहरू भने निषेधाज्ञा मात्रै समस्याको समाधान नभएको तर्क गर्छन्। अर्कोतर्फ निषेधाज्ञा जारी रहेकै समयमा पनि परीक्षणको दर घट्दा समेत संक्रमितको संख्या उकालो लाग्दै गएपछि अब निषेधाज्ञा वा लकडाउन किन र के का लागि भन्ने प्रश्न उठ्नु अस्वाभाविक होइन।
कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै तिनै तहका सरकारले अवलम्बन गरेको निषेधाज्ञाको रणनीति पछिल्लो समय निष्प्रभावी बन्दै गएको छ। समुदाय स्तरमा फैलिएको संक्रमणको साङ्लो तोड्न भन्दै गरिएको निषेधाज्ञाले नागरिकको सहनशीलता र धीरताको बाँध मात्रै फोडेको छ। दैनिक 1000 हाराहारीमा कोरोना संक्रमित थपिनुले निषेधाज्ञाले मात्रै चेन ब्रेक गर्दैन भन्ने पुष्टि भएको छ। सरकारले पहिलो पटक निषेधाज्ञा जारी गरेको पहिलो साता 6.69% रहेको संक्रमण दर दोस्रो साता पुग्दा 8.74% पुग्यो। तेस्रो साताको पूर्व सन्ध्यासम्म संक्रमण दर 9.28% पुगिसकेको छ। पहिलो साता दैनिक 13,000 हाराहारीमा रहेको परीक्षणमा 6,169 रहेका संक्रमितको संख्या दोस्रो साता परीक्षण 11,800मा झर्दा पनि बढेर 7,231 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। मंगलबार समेत गरी पछिल्लो 6 दिनमा त परीक्षण घटेर 11,633 पुगेको छ, तर संक्रमितको संख्या बढेर 6,479 पुगिसकेको छ। संक्रमणको चेन ब्रेक नभएको पुष्टि गर्न स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क काफी छ। परीक्षण घट्दा समेत संक्रमण दर उकालो लाग्नुको अर्थ हो निषेधाज्ञा प्रमुख जिल्ला अधिकारीले भने जस्तो एकदम प्रभावकारी छैन। तर गृह मन्त्रालय संक्रमण बढेको मान्न तयार त छैन नै, उल्टै मत्थर भएको दावी गर्छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा।
एक हप्ता दुई हप्ता निषेधाज्ञा लगाएर त्यसले चाहिँ सङ्क्रमण घटाएन भनेर भन्नुभन्दा यसले चाहिँ सङ्क्रमण जुन गतिमा एकदम तीव्र गतिमा बढिरहेको थियो त्यसलाई अलिकति भए पनि त्यसले रोक्न सफल भएको हो। 2000 पुग्न सक्थ्यो, 3000को दरले चाहिँ एकदमै देखिन सक्थ्यो। तपाईँले 10,000 चेक गर्दाखेरि परीक्षण गर्दाखेरि त्यहाँभन्दा कममै त्यो चाहिँ रोक्न सफल भयो। हिजोआजदेखि त 1000भन्दा कम पनि आएको छ होइन, यसलाई पोजिटिभ नतिजा भन्नु पर्यो।
संक्रमण फैलिन नदिनका लागि गर्नुपर्ने थुप्रै कामहरू छन्, तर सजिलो चाहिँ नागरिकको आवागमनलाई बन्देज गर्नु हो। लकडाउन या निषेधाज्ञा जे नाममा गरिए पनि त्यो निष्प्रभावी भइसकेको बताउनुहुन्छ जनस्वास्थ्यविद समीर मणि दीक्षित। सरकारले अब निषेधाज्ञाको विकल्पमा व्यापक परीक्षण आज्ञा दिनु जरुरी रहेको उहाँको भनाइ छ।
टोल टोलमा परीक्षण गरौँ, त्यहाँ जुन जुन टोलमा जुन जुन वडामा संक्रमण धेरै छ त्यहाँ सिलबन्दी गरौँ, त्यहाँ कडी कडा गरौँ, जहाँ देखिन्न त्यहाँ कम देखिन्छ त्यहाँ खुलो पारौँ, सकेसम्म सबै सेवाहरू सुचारू गरौँ, सकेसम्म मान्छेको जनजीवनमा फिर्ता जानलाई मद्दत गरिदिउँ। हो, अब ठुल्ठुला जमघट दिनु भएन अहिले केही समयलाई, तर अरूको जुन गर्न सकिने कुराहरू त गर्न सक्छौँ नि हामीले।
जनस्वास्थ्यविद बाबुराम मरासिनी पनि परीक्षणको दायरा बढाउन जोड दिनुहुन्छ, न कि निषेधाज्ञालाई बढावा। तर नेपालमा परीक्षण कठिन छ, मानिसहरू स्वतःस्फूर्त आउँदैनन्, कन्ट्याक्ट ट्रेसिङमा परेका समेत सम्पर्कमा आउन्नन्। यसको कारण एक त परीक्षण शुल्क र अर्को सरकारले उनीहरूको गोपनीयताको हक मिच्नु हो भन्नुहुन्छ मरासिनी।
फलानु महानगरपालिकाको यति नम्बर वडाको यति वर्षीय चाहिँ अनि मान्छे भनेपछि त मान्छेले आइडेन्टिफाई गरिहाल्छ नि, नाम भन्नुपर्छ र नाम नभने पनि मान्छेहरूको कतिको परिचय खुल्न गएको छ। यो अत्यन्त गोपनीय हुनुपर्थ्यो। भागेर मान्छे नुवाकोट जान्छ, धादिङ जान्छ मोटरसाइकल चढेर, उता सहर छ सजिलो महसुस गर्न सकेनन् त्यो चाहिँ टेस्ट गराए भए। PCR को शुल्क जुन छ अहिले चाहिँ लिइराखेको छ, अहिले लेटेस्ट 4400 भनेको छ, 1000 रुपियाँमा घटाउनु पर्यो। 1000 रुपियाँ भएपछि साह्रै धेरै चाहिँ अन्याय पर्ने गरी धेरै ठुलो पैसा पनि भयो। घर घरमा ज्वरोका मान्छे छन् कि छैनन् भन्ने खोजेर त्यो चाहिँ गर्न सक्नुपर्छ। अब लकडाउन भिड, लकडाउन भिड, लकडाउन भिड हुँदै गयो भने त यो सङ्क्रमणको दर नघट्ने भयो।
तर सरकार एउटै कुरामा अडिग छ, मान्छे थुने कोरोना भाग्छ, मान्छे हिँडे कोरोना कुद्छ। त्यसो त यसअघि 3 महिना बढी लकडाउन गर्दा मुलुकबाट कोरोना निमिट्यान्न भइसक्नु पर्थ्यो। जनतालाई घरमै थुन्नु भनेको कोरोनासँग लड्नका लागि उपलब्ध हुने समयमै ठोस योजना ल्याउनु पनि हो। घरमा थुन्ने तर आफू चाहिँ निषेधाज्ञालाई निर्विकल्प अस्त्रको रूपमा प्रयोग गर्दै जाने सरकारको रवैयाले कोरोनाको महामारी नियन्त्रण हुनु त कता हो कता, बरु मुलुकको अर्थतन्त्र तहस नहस अनि सर्वसाधारणको रोजी रोटी नै खोसिने डर बढेको छ। कोरोनाबाट जोगिएकाहरू भोकले मर्ने अवस्था र चेपुवामा परेको निम्न र मध्यम वर्गमा नराम्ररी डेरा जमाएको मनोसामाजिक समस्याले पार्ने दूरगामी प्रभावले मुलुकको समृद्धिको यात्रा पथ भ्रान्त मात्र होइन, पुरै बिथोलिने स्थिति आइसकेको छ। धेरै पर होइन, छिमेकी मुलुक भारत जहाँ दैनिक 80 देखि 90 हजारको हाराहारीमा संक्रमित थपिन्छन्, त्यहाँ आन्तरिक हवाई उडान, रेलवे, मेट्रो लगायत सेवा बिस्तारै खोलिँदैछ। पाकिस्तान र बंगलादेश समेतले लकडाउनको विकल्प खोजिसकेका छन्। नेपाल मात्रै यसको प्रभावबाट मुक्त हुन्छ भनेर निषेधाज्ञालाई बढाइरहनु बुद्धिमानी कदापि होइन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले कर्जाको भुक्तानी अवधिभर घर र गाडी कर्जामा ब्याजदर परिवर्तन गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले आज सार्वजनिक गरेको एकीकृत निर्देशन मार्फत स्थिर ब्याजदर निर्धारणको व्यवस्था गरिएको हो। नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको एक वर्षभन्दा बढी भुक्तानी अवधि भएका सबै व्यक्तिगत आवधिक कर्जाका ब्याजदर परिवर्तन गर्न पाउने छैनन्। यो व्यवस्था व्यक्तिको नाममा प्रवाह भएका र हुने घर कर्जा, गाडी कर्जा लगायत मासिक वा कुनै पनि आवधिक किस्तामा भुक्तानी हुने गरी प्रवाह गरिएका र एक वर्षभन्दा बढी भुक्तानी अवधि भएका कर्जामा लागू हुने राष्ट्र बैंकले प्रस्ट्याएको छ। यसको अर्थ ग्राहकले ऋण लिँदाको बखत जति ब्याजदर तय गरिएको हो सोही दर नै कर्जाको परिपक्व अवधिभर लागू हुनेछ। बैंक तथा वित्तीय संस्थाले सुरुमा सस्तो दरमा कर्जा प्रवाह गर्ने तर केही महिनाभित्रमै ब्याजदर बढाएर महँगो बनाउने प्रवृत्ति बढिरहेको बेला राष्ट्र बैंकले यो व्यवस्था ल्याएको हो। तर ग्राहक स्वयंले इजाजत पत्र प्राप्त संस्थाको आधार र आधार दर परिवर्तन हुँदा परिवर्तन हुने परिवर्तनीय ब्याजदरमा कर्जा लिन चाहेमा ग्राहकको अनुरोधमा परिवर्तनीय ब्याजदर कायम गर्न पाउनेछन्। निर्देशन जारी हुनु पूर्व मासिक, त्रैमासिक, आवधिक किस्तामा भुक्तानी हुने गरी व्यक्तिको नाममा प्रवाह भएका घर कर्जा, गाडी कर्जा लगायतका आवधिक कर्जाको हकमा ग्राहकको अनुरोधमा स्थिर ब्याजदर कायम हुने गरी कर्जाका शर्तहरू परिवर्तन गर्न पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। यो सँगै गत आर्थिक वर्षमा जारी भएका निर्देशनहरूलाई एकीकृत गरी राष्ट्र बैंकले एकीकृत निर्देशन जारी गरेको हो।
कोरोना महामारीका कारण लामो समयदेखि बन्द हुँदा मुलुककै एकमात्र सदर चिडियाखानामा आर्थिक सङ्कट चुलिएको छ। सरकारले चैत्र 11 गतेदेखि लकडाउन घोषणा गरेपछि ललितपुरको जावलाखेलमा रहेको सो चिडियाखाना बन्द छ। 110 प्रजातिका 1050 प्रकारका जीवजन्तु र चराचुरुङ्गी रहेको सो चिडियाखाना आर्थिक सङ्कटमा परेपछि कार्यरत 75 जना कर्मचारीको तलब कटौती गरिएको छ। मासिक 1.5 करोडसम्म आम्दानी हुने सो चिडियाखानामा दैनिक 3 देखि 4 हजार जनाले भ्रमण गर्ने गरेका थिए। चिडियाखानाका प्रमुख चिरञ्जीवी प्रसाद पोखरेलले लकडाउनले गर्दा चिडियाखानामा समस्या देखिए पनि वन्यजन्तुको खानपिनमा भने कुनै कमजोरी र समस्या आउन नदिएको बताउनुभयो। कर्मचारीको तलब कटौती गरेरै पनि वन्यजन्तुलाई आवश्यक पर्ने खाद्यान्न भने एक महिनाका लागि मौजदात राखिएको पोखरेलको भनाइ छ। चिडियाघरभित्रै 20 जना मानिसहरू नियमित रूपमा बस्ने गरेको बताउँदै उहाँले बायोसेक्युरिटीलाई ख्यालमा राखेर उच्च स्वास्थ्य सुरक्षा अपनाइएको उल्लेख गर्नुभयो।
काठमाडौँ उपत्यका प्रवेश गर्ने नाका साङ्गामा खटिएका सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिन थालेको छ। आज मात्रै साङ्गामा खटिएका 8 जना सशस्त्र प्रहरीमा कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नगेन्द्र कुमार झाले जानकारी दिनुभयो। भदौ 18 गते साङ्गामा नै खटिएका 2 जना सशस्त्र प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको थियो। सशस्त्र प्रहरी बल नम्बर 15 गण 5 खालको टोली अस्थायी पोस्ट बनाएर साङ्गामा खटिएको छ। हालसम्म काभ्रेका 40 सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। संघीय प्रहरी इकाइ बागमतीका 19, जिल्ला प्रहरी कार्यालयमा कार्यरत 3 प्रहरी, नेपाली सेनाको शान्ति कार्य तालिम केन्द्र 5 खालका 5 सहित 8 सैनिक र 10 सशस्त्र प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ।
सिन्धुपाल्चोकका विभिन्न खोलामा आएको बाढीले 2000 रोपनी भन्दा बढी धानखेत बगाएको छ। असारमा रोपेर गोडमेल समेत सकिएर पसाउन थालेको धान खोलाले बगाएपछि किसानहरू चिन्तित बनेका छन्। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरिनको रिपोर्ट।
इन्द्रावती गाउँपालिका भीमटारकी सुकुमाया माझी यति बेला निकै चिन्तामा छिन्। इन्द्रावती खोलामा आज राति आएको बाढीले धान पसाउन थालेको खेत पुरिँदा अर्को वर्ष के खाने भन्ने समस्यामा परेको माझीले बताउनुभयो।
घरमा छैन केही, खेतबारी लगेको, घरमा भएका बालबच्चा 4-5 जना छौँ, पाल्न नि गाह्रो परिछ। के खाएर पाल्ने, के गरेर पाल्ने हो, खेतबारी पुरीको।
मौसमका कारण पछिल्लो केही वर्षको तुलनामा यसपटक धेरै धान फल्ने आशामा थिइन् चौतारा 3 भालुबनकी रिता कार्की। कुबिन्डे खोलामा आएको बाढीले गोडमेल गरेको धान खेत बगाउँदा समस्यामा परेको कार्की बताउनुहुन्छ।
सबैको लयछ खोलाले खेत चाहिँ, मेरो मात्रै लय होइन, अब बढी चाहिँ हाम्रो लयो, जम्मै यो प्रत्येक घरधुरी सबैको लय छ, धेरैजनाको वर्षैभरि गरे खेती लयो। अब बाढी पहिरोले गर्नु गर्यो, अब किनेर खानालाई पैसा पनि छैन।
पूर्ण रूपमा खेत क्षति भएका कृषकको तथ्याङ्क संकलन गरी कृषि पेसाबाट बाहिरिन नदिन व्यावसायिक कृषि पेसाका लागि अनुदान उपलब्ध गराउने नगर प्रमुख अमान सिंह तामाङ बताउनुहुन्छ।
यो खेती नै गर्नुहुन्छ कि अथवा के पेसा गर्ने मान्छे, अथवा भैँसी पालन गर्ने अथवा बाख्रा पालन गर्ने अथवा त्यो अब जुनसुकै पेसा गरे पनि ब्याङ्कमा ऋण लिएर ब्याजहरू तिर्ने कामहरू अझ नगरपालिकाले त्यो नीति बनाएको छ। सम्बन्धित ठाउँमा गएर सम्बन्धित किसानलाई भेटेर उहाँहरूको इच्छा आकाङ्क्षा के छ त्यो इच्छा आकाङ्क्षा पुरा गर्न अब हामी नीति कार्यक्रम बनाउँछौँ।
सिन्धुपाल्चोकको कुबिन्डे, ब्रह्मायणी, भोटेकोशी, सुनकोशी, इन्द्रावती र एङ्ग्री लार्के खोला आसपासका किसानले तटबन्ध तथा बाढी रोकथामको अभावका कारण असारमा रोपेको धान बाढी नआएको वर्ष मात्रै मंसिरमा भित्र्याउन पाउँछन्। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
यसैबीच अविरल वर्षासँगैको बाढी र पहिरोले दोलखाको कालिन्चोक, बिगु र गौरीशङ्कर गाउँपालिकामा 16 घर बगाएको छ। कालिन्चोक गाउँपालिका 5 लापिलाङमा 6 घर बगाएको र 16 घरमा बस्नै नमिल्ने गरी क्षति पुर्याएको गाउँपालिका अध्यक्ष विनय कुमार थामीले जानकारी दिनुभयो। यस्तै उच्च जोखिममा रहेका 173 घर परिवारलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको उहाँले बताउनुभयो। पहिरोबाट विस्थापित 22 घर परिवारलाई तत्कालका लागि देउराली आधारभूत विद्यालयमा राखिएको छ। पहिरोले बिगु गाउँपालिका 2 ओराङमा 5 घर बगाएको छ भने 40 घर पहिरोको जोखिममा परेका छन्। पहिरोले घर बगाएकाहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको बिगुका अध्यक्ष युधिष्ठिर खड्काले बताउनुभयो। यस्तै गौरीशङ्कर गाउँपालिका 8 खारे मन्थलीमा बाढीले 5 घर बगाएको छ। बाढीले घर बगाएपछि विस्थापित बनेकाहरूलाई तत्कालका लागि आफन्तकोमा बस्ने व्यवस्था मिलाइएको गौरीशङ्करका अध्यक्ष स्वयं बहादुर खड्काले जानकारी दिनुभयो। पहिरोमा पुरिएर कास्कीको रूपा गाउँपालिका 6 12 चोकमा एक युवतीको मृत्यु भएको छ। पहिरोले स्थानीय 59 वर्षीय काजी विकको घर बगाउँदा उनकै छोरी 20 वर्षीय सिर्जनाको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ।
भक्तपुरबाट प्रहरीले ठूलो परिमाणमा नियन्त्रित लागु औषधसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। करिब 11,800 थान नियन्त्रित लागु औषधसहित प्रहरीले सिन्धुपाल्चोकका 36 वर्षीय विष्णु प्रधान, 37 वर्षीय डम्बर बहादुर प्रधान र 32 वर्षीय शङ्कर खड्कालाई नियन्त्रणमा लिएको हो। विष्णु र डम्बर बहादुर भक्तपुर सल्लाघारीबाट तथा शङ्कर काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ परेका हुन्। यस्तै सुनसरीको कोशी गाउँपालिका 3बाट नियन्त्रित लागु औषध सहित स्थानीय 39 वर्षीय मोहम्मद हुसेन मन्सुरी पक्राउ परेका छन्। यस्तै चोरी पैठारी गरी भारतबाट भित्र्याइएको करिब 1,50,000 रुपियाँ बराबरको विभिन्न प्रतिबन्धित औषधिहरू प्रहरीले बाराको विश्रामपुर गाउँपालिका 1बाट बरामद गरेको छ।
अब केही समाचार संक्षेपमा। डोल्पाको सेफ फक्सुन्डो गाउँपालिका 1 निजाल गुम्बामा जंगली साग खाएर बिरामी भएका जाजरकोटका 5 मध्ये 4 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। स्थानीय जोक नामको साग खाएर बिरामी परेका उनीहरूलाई सुर्खेतबाट गएको हेलिकप्टरले वीरेन्द्रनगरमा रहेको प्रदेश अस्पतालमा ल्याएको हो।
फर्जी कागजात पेश गरी नेपाली नागरिकता लिएको आरोपमा हेटौँडा 5 बाट प्रहरीले उद्योगी बीके नामले चिनिने 59 वर्षीय विप्लव कान्ति बोसलाई पक्राउ गरेको छ। नक्कली कागजपत्रका आधारमा नागरिकता बनाएको भन्दै जिल्ला अदालत रौतहटले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो।
2065 सालमा खरिदार पदमा कार्यरत रहँदा सरकारी छाप दस्तखत कृत्य गरेको मुद्दामा दोषी ठहर कैलालीको गोदावरी नगरपालिका 3 का 63 वर्षीय ईश्वरी प्रसाद दाहाललाई प्रहरीले पक्राउ गरेको छ। उनीसहित 2 जनालाई जिल्ला अदालत बर्दियाले 2073 सालमा दोषी ठहर गर्दै 3 वर्ष 5 महिना कैद हुने फैसला गरेको थियो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सिकन्द्र प्रसाद शाहलाई प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएर रौतहटको गरुडा नगरपालिका पठाए पनि हाजिर हुन भने पाएका छैनन्। मौलापुरबाट रवाना बुझेर गरुडा गए पनि मेयर इन्नु राय यादवको छोरा अनिल यादव र निमित्त प्रमुख प्रशासकीय अधिकृत मुस्ताक आलमले हाजिर रजिस्ट्रार नै लुकाइदिएका हुन्।
सप्तरी स्थित नेपाल विद्युत प्राधिकरण बोधे वर्षाइनका सहायक प्रबन्धक 30 वर्षीय अर्जुन कुमार शाहलाई प्रहरीले पक्राउ गरेको छ। मास्क नलगाई हिँडेका शाहलाई सम्झाइ बुझाइ गर्दा उल्टै जाई लागेको दावी प्रहरीको छ।
र दिवंगत पत्रकार बलराम बानियाको परिवारलाई अमेरिकावासी नेपालीहरूले सङ्कलन गरेको 3.5 लाख रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चिनिया प्राविधिक तथा कामदार फिर्ता भएपछि धादिङमा निर्माणाधीन हुङ्सी सिमेन्ट उद्योगको काम प्रभावित भएको छ। चिनिया सरकारको लगानीमा धादिङ बेनीघाट स्थित ताल्तीमा निर्माणाधीन हुङ्सी सिमेन्टमा कार्यरत 200 मजदुरलाई काठमाडौँ स्थित चिनिया दूतावासले फिर्ता बोलाएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि चीनले आफ्ना नागरिकलाई फिर्ता बोलाएको हो। विगत 1.5 वर्षदेखि निर्माणाधीन सो सिमेन्ट उद्योगमा 200 देखि 600 सम्म चिनिया प्राविधिक तथा मजदुर कार्यरत थिए। सो उद्योगमा कार्यरत मजदुरहरूको PCR परीक्षणपछि मात्रै फिर्ता लैजाने परिपत्र आएपछि आइतबार 77 जना र सोमबार हिजो 27 जना काठमाडौँ फर्किएको उद्योगका स्थानीय व्यवस्थापक तुलसीजङ थापाले बताउनुभयो। चिनिया मजदुरहरू फिर्ता भएपछि निर्माण कार्य ठप्प भएको छ। उनीहरू फर्किएसँगै विभिन्न जिल्लाबाट आएर सो उद्योगमा कार्यरत 200 नेपाली मजदुर पनि काम नपाएर अलपत्रमा परेका छन्।
पत्र बजारमा आज सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 7.35 अङ्कले उकालो लागेर 1495.15 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 37 करोड रुपियाँले कमी आएको छ। हिजो 12.17 अङ्कले ओह्रालो लागेको नेप्सेमा 2 अर्ब 16 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका ब्याङ्किङ र होटल बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 80.64 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 190 कम्पनीका 23,297 कारोबारबाट 41,80,816 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 79 करोड 83 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। असुरक्षाको कारण देखाउँदै अस्ट्रेलियाले लामो समयदेखि चीनमा कार्यरत आफ्ना दुई पत्रकारलाई फिर्ता बोलाएको छ। अस्ट्रेलियाको राष्ट्रिय समाचार समिति एबीसीका बिट बटलर र अस्ट्रेलियन फाइनान्सियल रिभ्यूका माइक स्मिथ आज सिडनी पुगेका हुन्। करिब 5 वर्षदेखि चीन संवाददाताका रूपमा काम गरिरहेका उनीहरूलाई चीन प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिन चाहेपछि कूटनीतिक शरणमा गएका थिए। बटलर चीनस्थित अस्ट्रेलियाली दूतावासको शरणमा जान बाध्य बनेका थिए भने स्मिथ महावाणिज्य दूतावासको शरणमा पुगेका थिए। उनीहरू दुवैलाई चीनको राष्ट्रिय सुरक्षा मन्त्रालयका सुरक्षाकर्मीले अलग रूपमा सोधपुछ गरेको समाचारमा जनाइएको छ। दुई पत्रकारमाथि चीन छोड्न लगाइएको प्रतिबन्ध हटाउन र उनीहरूलाई सकुशल फर्काउन अस्ट्रेलियाली कूटनीतिज्ञले अधिकारीसँग वार्ता गरेका थिए। चीनले एक वर्षको अवधिमा आफ्नो मुलुकमा रहेर काम गरिरहेका 19 विदेशी पत्रकारलाई निकाला गरिसकेको समाचारमा उल्लेख छ।
साउदी अरेबियाका पत्रकार जमाल खसोगीको हत्यामा दोषी ठहर गर्दै साउदी अदालतले 8 जनालाई 7 वर्षदेखि 20 वर्षसम्मको जेल सजाय सुनाएको छ। आरोपितमध्ये 5 जनालाई 20 वर्ष जेल र अन्य 3 जनालाई 7देखि 10 वर्षको जेल सजाय सुनाइएको साउदी प्रेस एजेन्सीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अदालतको अन्तिम फैसला खसोगीका छोराहरूले आफूहरूले हत्यारालाई माफी दिएको बताएको केही महिनापछि मात्र आएको हो। गत मेमा उनीहरूले आफ्ना पिता तथा अमेरिकी पत्रिका वासिङटनका लागि काम गरेका चर्चित साउदी पत्रकार खसोगीका हत्याराहरूलाई माफी दिएको बताएका थिए। खसोगीको सन् 2018मा हत्या भएको थियो। साउदी कानून अनुसार पीडितका परिवारले माफी दिएको खण्डमा त्यसको विकल्पमा अर्को सजाय भुक्तान गर्न पाउने प्रावधान छ। सोही मुद्दामा यसअघि साउदी अरबको एक अदालतले 5 जनालाई मृत्युदण्डको फैसला सुनाएको थियो।
अब खेल प्रसङ्ग। युएफए नेसन्स लिग फुटबलमा आज विभिन्न 9 खेल हुँदैछन्। लिग ए अन्तर्गत समूह 3 को खेलमा नेपाली समयअनुसार आज राति 12:30 बजे विश्वविजेता फ्रान्स र क्रोएसिया तथा नेसन्स कपको डिफेन्डिङ च्याम्पियन पोर्चुगल र स्विडेन बीच खेल हुनेछ। फ्रान्सले आफ्नो पहिलो खेलमा स्विडेनलाई हराएको थियो भने क्रोएसियाले फ्रान्ससँग पराजित भएको थियो। लिग एकै समूह 2 अन्तर्गतको खेलमा इङ्ल्यान्डले डेनमार्कसँग प्रतिस्पर्धा गर्नेछ। आफ्नो पहिलो खेलमा इङ्ल्यान्डले आइसल्यान्डलाई पराजित गरेको थियो भने डेनमार्क भने बेल्जियमसँग पराजित हुन पुगेको थियो। सोही समूहको अर्को खेलमा बेल्जियम र आइसल्यान्ड राति 12:30 बजे आम्ने सामने हुनेछन्। लिगका अन्य खेलमा साइप्रस र अजरबैजान, लक्जेमबर्ग र मोन्टेनेग्रो तथा सान मारियो र लिड्स टिन्टाई बीच प्रतिस्पर्धा हुनेछ। आजै राति 9:45 बजे अर्मेनिया र इस्टोनिया तथा जर्जिया र नर्थ मेसेडोनिया बीच खेल हुनेछ। पछिल्ला खेलमा इटाली, रोमानिया, बेलारुस, नर्वे र स्कटल्यान्ड विजयी भएका छन्। इजरायल र स्लोभाकियाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
छ पटकी च्याम्पियन सेरेना विलियम्स युएस ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। ग्रिसकी मारिया सक्कारीलाई 2-1 को सेटमा हराउँदै सेरेनाले अन्तिम आठको यात्रा तय गरेकी हुन्। अन्य खेलमा जित निकाल्दै जापानकी नाओमी ओसाका, बेल्जियमकी एलिट मार्टिन्स र बुल्गेरियाकी भेताना पिरन्कोभाले अन्तिम आठको यात्रा तय गरेका छन्। ओसाकाले एस्टोनियाकी एनेट कोन्टाभिटलाई सोझो सेटमा हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरिन्। दोस्रो वरीयताकी अमेरिकी सोफिया क्यानिन भने मार्टिन्ससँग 2-0ले पराजित भइन्। अर्को खेलमा पिरन्कोभाले फ्रान्सकी एलिज कोर्नेटलाई 2-1ले स्तब्ध पारिन्। पुरुष एकलतर्फको खेलमा जित निकाल्दै अस्ट्रियन डोमिनिक थिम, रसियाका डेनियल मेदवेदेव र एन्ड्रे रोबलेभ तथा अस्ट्रेलियाका एलेक्स डी मिनाउर पनि क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यसैबीच महिला एकलतर्फ शीर्ष वरीयताकी अस्ट्रेलियन एस्लेग बार्टीले फ्रेन्च ओपन टेनिसबाट नाम फिर्ता लिएकी छन्। कोरोना महामारीलाई कारण देखाउँदै डिफेन्डिङ च्याम्पियन बार्टीले फ्रेन्च ओपन नखेल्ने बताएकी हुन्।
क्यारेबियन प्रिमियर लिग सीपीएलमा आजबाट सेमिफाइनल चरणका खेल सुरु हुँदैछन्। प्रतियोगिताको पहिलो सेमिफाइनलमा आज जमैका तलावाज र ट्रिनबागो नाइट्स राइडर्स प्रतिस्पर्धा गर्नेछन्। ट्रिनबागो समूह चरणमा अपराजित टिम हो भने जमैका चौथो स्थानमा रहँदै सेमिफाइनल पुगेको हो। खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। सो खेलको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग बिहिबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा गुएना अमेजन वारियर्स र सेन्ट लुसिया जोउक्स आम्ने सामने हुनेछन्। जमैकाको मुख्य हतियारका रूपमा रहेका सन्दीप लामिछाने र मुजिवर रहमान सेमिफाइनलमा पनि टोलीका मुख्य खेलाडीका रूपमा मैदान उत्रनेछन्। जारी सिजन सन्दीपले 12 विकेट हात पारिसकेका छन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।